राति राति चोर्दै हिँड्न अरे।
तिमीहरू कुकुरहरूको बोल्नु पारे यही हो भनिदिएको थियो कि। अनि मम्मीहरूको तल रोक्यो क्या।
हेलो साथीहरू, नमस्ते, सेवारो। तपाईँहरूलाई मेरो अर्को न्यू भिडियोमा फेरि पनि स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आजको मेरो भिडियो चाहिँ मैले यहाँ बारीबाट सुरु गर्दैछु साथीहरू। आज पनि आमा म भएर चाहिँ यहाँ काउली बारीमा छौँ। आज पनि हामी अस्तिको जस्तै काँक्रा कोपी निकालेर धाराचोक लाने। अहिले चाहिँ यस्तो घाम लागिरहेछ, अघि योभन्दा कति चर्को घाम लागिरहेको थियो। अनि आमा र म चाहिँ खाना खाएर बसेर अनि यहाँनिर अहिले आएको छौँ। अहिले चाहिँ हावा पनि चल्दैछ। अनि आमाले चाहिँ डोको बोक्नु भएको छ, म चाहिँ यहाँ काट्दै लाउँदैछु साथीहरू। साथीहरू, हामीले चाहिँ कोपी काटेर त्यहाँ सुकाइराखेर आएको छौँ। अनि यहाँ फेरि हामी चाहिँ 1 लाखको खेतीमा आएको छौँ। आमाले चाहिँ यहाँ काँक्रा टिप्दै हुनुहुन्छ, म चाहिँ यहाँ भिडियो बनाउँदै हिँड्दैछु। सधैँ चाहिँ आमाले मेरो भिडियो बनाइदिनुहुन्छ, आज चाहिँ म आफै भिडियो बनाउँदै आमाले चाहिँ टिप्दै हुनुहुन्छ। योसँग हामीले धेरैचोटि भइसक्यो टिपेको।
यो टिप्न पनि तेर्सेको रहेछ नि।
अझ अस्ति मैले हेरेको अलिक सानो थियो र, होइन सानो थियो र छोडिदिएको।
अहिले त यही पो सबभन्दा ठुलो छ जस्तो छ है। लामो खालको रहेछ। ठुलो पो भएछ बारी होइन?
हजुर।
यो माउ भयो।
अझै छ मसिनो मसिनो छेपारो।
कागतीमा त मजा फले पनि।
ए, कागती कति लट्टै फलिरहेछ नि। एउटै झुप्पामा यति धेरै। यो छाक्रा चाहिँ पोहोर सालकै हो नि त, अनि मक्केर लडिगयो नि त, त्यही भएर यहाँ राम्ररी फल्नु पाएन। यता चाहिँ दिदी र मैले बनाएको थियौँ, एक बिहानदेखि बेलुकासम्म दुईजना भएर मेहनत लाएर बनाएको थियौँ, राम्रै फलेको छ। अस्ति निकैचोटि बेच्नु लाग्यौँ, आज पनि टिप्दैछौँ आमा र म। सुँगुर त यहाँ त अहिले दुईवटा मात्रै छ। दिदी र मेरो थियो नि त यहाँ। हजुर?
बोकेर
आउने? कति छैन। अनि दिदी र मेरो थियो त्यहाँ, दिदीले चाहिँ उतै लानुभयो। यो चाहिँ आमाको परदेशीहरूको लागि यहाँ छ। हामी चाहिँ अब अर्को झ्याङतिर जाँदैछौँ। यिनीहरूलाई चाहिँ जति घाँस दियो नि यति कराउँछ नि। राम्रो छ स्वर। यहाँ राख्छु है म। आया, यति टिपिसक्यौँ। अब यहाँ पनि फलेको छ। अब यहाँ पनि अस्ति भर्खर यत्रो यत्रो थियो जस्तो लाग्छ, कति छिटो बढेको नि आमा।
यो विकासे काँक्राको पनि लाउनु नि भिडियोमा।
हामीले अस्ति हजुर?
बुहारी? यो विकासे काँक्रा पनि लगाइदिने नि।
के जस्तो हुरुरे जस्तो छ त्यो त।
देशीको घुर्नी फलेको जस्तो।
हुन्छ।
यस्तो मुला।
कस्तो राम्रो फलेको कुरा त। कराउ कराउ। हाम्रो काँक्राको झ्याङ चाहिँ तिनवटा छ नि त, तिनवटा। अनि त्यहाँ माथि एउटा अघि टिपेको भइहाल्यो, अनि त्यस पछाडि यो भयो, अनि यो झ्याङ छ नि त। अनि सबैभन्दा राम्रो झ्याङ चाहिँ यो थियो सुरुमा। ओइ, छे, उता जा। सबैभन्दा राम्रो झ्याङ यो थियो है। अब पहिला यसमै फलेको, अहिले फलिसकेको होला, मर्नु लागेको छ। अहिले चाहिँ यो बोटमा धेरै फल्छ। आमाले चाहिँ यहाँ टिप्दै हुनुहुन्छ।
काँक्राको राम्रो नि।
कति राम्रो छ यो सर्लक्क परेको, यस्तो राम्रो।
लौरे भिड्दा।
लौरे भिड्दा लाग्ने खालको। अझ गन्टा र गुन्टी छ नि त यो यस्तो।
इस, केले खाएछ? कुखुराले खाइदिइहालेछ।
यो बुवालाई खोलमाको चौतिर तल्लङको रुम छ त भनेको गरेको छैन नि, उति नै त भएको छैन होइन।
यति नै हो।
यति नै छैन।
उफ, त्यो उ त्यो झुन्डेको ऊ त्यो ऊ त्यहाँ।
सानै छ, फुलै झरेको छैन।
भेट्यो त्यो। हस्, त्यसो भए हामीले चाहिँ आज पनि अस्तिको जस्तै काँक्रा कोपी टिपेर अब लाने हो दार्चोकतिर।
कस्तो यति साह्रो खाएको नि?
त्यो अस्ति माथिल्लो घरमा टिपेको पनि खाइरहेको छ। आज चाहिँ यति मात्रै भयो।
खाने हो कुखुरा।
कति मजाले खायो।
यिनीहरूले चाहिँ यो ठुलो कटुस त्यति खाँदैन हौ है।
खुब मजाले खाँदैछ। हामी पनि खाऊँ न टिपेर कलिलो कलिलो। म कलिलो टिपेर ल्याउँछु ल। यो चाहिँ सबैभन्दा सुरुमा फलेको, यो चाहिँ हामीले बिउ राखेको हो। अब आमा र म चाहिँ एउटा कलिलो कलिलो टिपेर, अरे, टिपेर खाने भनेको। छैन क्या हो? टिप्नु पर्यो। अर्को पनि देखेको थिएँ मैले। भाइ, के काँक्रालाई रोग लागेछ आमा? काँक्रालाई रोग लागेछ, काँक्रालाई रोग लागेछ। ए, खाऊँ न अब।
क्यान्सर लागेछ।
क्यान्सर रोग लागेछ एकदम। ल, हामीले चाहिँ काँक्रा कोपीहरू सबै टिपेर आइसक्यौँ। मैले चाहिँ फोन भेटाएको छु। फोन जस्तै छ अब। यस्तै यस्तै म त छ ढोल्ला ढोली।
काँक्राको बोटको पनि आँख टुटेको जस्तो छ, खपेरा त के भएको?
कस्तो शीतल हावा छ ल।
शीतल। यति धेरै त आउनु। कोही ठाउँ मकै भाँचेर कचारी, कोही ठाउँ आँप चोरेर के हुनु? जङ्गलले मकैले आलु चोर्यो थुम्ले भन्नु।
सबै मिलेर कुट्ने भन्दैछ।
चोर्नलाई कुट्नु त पर्छ।
राति राति चोर्दै हिँड्छ अरे। एकजना डोको बोक्ने अरे चोर्ने।
एउटै घरको कि?
एकजना चाहिँ खुकुरी बोकेर हिँड्ने अरे।
एउटै घरको होला नि?
अँ, एउटै घर।
छोरी मान्छे कि छोरा मान्छे हो?
छोरा मान्छे।
छोरा लोट कुट्नुपर्ने।
गाउँको मान्छेहरू सल्लाह गर्दैछ अरे।
कुट्नुपर्ने नि तिनीहरूलाई बाँधेर चौपुराएर राख्नुपर्ने।
यो चाहिँ अमिलो अमिलो।
अमिलो हुन्छ, यो त अमिलो छैन।
हामी चाहिँ काँक्रा खाँदैछौँ। हामीले चाहिँ काँक्रा साक्रा खाएर एकछिन बसेर अब फेरि बारीतिर जाँदैछौँ। अब भोलिदेखि हाम्रो कोपी गोड्ने हो नि त, अनि त्यही भएर यहाँ बारीहरू सबै सफा गर्नुपर्छ। त्यही भएर अब यस्तो घाम लागेको छ र पनि आमा र म चाहिँ यहाँ बारीमा काम गर्नु निस्किरहेको छौँ। यो चाहिँ त्यो परको आज निकालेको कोपी चाहिँ अगुवा भयो, अनि यो चाहिँ पछुवा, अनि योभन्दा पछुवा पनि हामीले बिउ राखिरहेको छौँ।
फुटिने हो कि के हुने हो बिउ।
के आमा? खै उफ, मकै लडेर बिजोग छ।
म त काबु भइसकेँ, घम्ती गलिँदैन रहेछ, उकालो हेऱ्यो बाटो अनुहार
काबु हिँड्छ है। यसरी लास्ने हो। अब हामीले मकै नुहागी गरेर नि मकै पोलेर खाएकै छैनौँ है आमा।
खानु मन लाग्दैन, पोल्दैन, खै पोली खाउँ पनि भन्दैन। म त कहिले पोल्दिनँ, पोलेर दियो भने खान्छु, पोल्दिनँ है म कहिले मकै।
किन आमा?
अल्छी लाग्छ म त मकै पोलेर खानु त। कहिले चाहिँ
लु अब चाहिँ हामी काम गर्नु सुरु गर्ने हो।
है पोली
यसको मकैहरू पत्ताहरू लास्ने हो क्या, त्यो कोपीलाई असर गरिरह नि त, अनि त्यही भएर यो पत्ताहरू लास्ने। अनि यसको पत्ता चाहिँ बाख्रा राँगाहरूलाई घाँस हुन्छ क्या।
पोलेर बनाउनुपर्छ। उहिले भार उयो नगरेर यस्तो यस्तो भन्छ। केले मलाई त अघि कम्ती पनि पुगेन।
साथीहरू, आमा र म चाहिँ बारीबाट आइसकेर बाख्रालाई पनि घाँस झुलाइसक्यौँ। हाम्रो काका त्यहाँ डोकोमा छ। अब कोपी भारी लाउनु पर्ने छ। अनि कोपी भारी लगाएपछि भान्जी स्कुलबाट आउनुहुन्छ, अनि भान्जी र मबाट आज पनि भान्जी र म जाने धाराचोक। हाम्रो कोपी चाहिँ त्यहाँ सुकाइरहेको छौँ, त्यहाँनिर चाहिँ अब भारी लाउनु पर्ने छ। भारी लाउने अनि त्यस पछाडि भान्जी म भएर धाराचोक जाने। साथीहरू, अब चाहिँ हामी धाराचोक जानु लागेको। आज चाहिँ हामीले भारी साटेको छौँ। स्नेहाले चाहिँ काँक्रा बोक्नु भएको। ला लडो स्नेहा भारी।
खुच्ची।
ए फुच्ची एकछिन यहाँ बिसाउनु त, तपाईँको डोको मलाई भारी ठेलिदिनु। बिस्तारै बिस्तारै।
I don't care what happened.
आज चाहिँ यति मात्रै छ नि त, अनि त्यही भएर स्नेहालाई दिएको सानो भारी। मेरो चाहिँ आज एक बोरा भएको छ, ऊ त्यो डल्ले छ नि, एक बोरा भएको छ।
खाँदै जान्छु क्या एउटा। अन्त खाँदै जान्छु।
म चाहिँ यो बोक्ने, भारी धाराचोक जाने।
I don't care.
उठाउनु त
कहाँ घर
फोन चाहिँ किन बोक्नु, के बोक्नु?
Because of you.
No, I'm not.
यस्तो भिडियोमा लाइकै आउँदैन, तपाईँहरूले सेयर।
अहिले चाहिँ स्नेहा र म चाहिँ यहाँ देवी चोकको चौतारामा भारी बिसाएर बसिरहेछौँ। स्नेहाको साथी आयो।
मेरो साथी हो।
आज चाहिँ हामीले भारी साटेको। मैले चाहिँ कोपी बोकेको छु, स्नेहाले चाहिँ काँक्रा बोक्नु। काँक्रा खाइसक्नु भएको?
अर्को पनि खानु दिया भने। टाउकै दुख्दो रहेछ खाँदा खाँदै, खाँदा बोक्दा।
जाम जाम अब। जाम जाम स्नेहा अब। कस्तो गर्मी, भर्खर नुहाएर र पनि भारी गरम भएर गयो।
म पनि नुहाउनु भनेको नुहाएर लुगा धोएर होमवर्क गरेर भएछ फोन त बास्ने।
यता भोलि त भाइ हेर्ने हो, भोलि त अब हाम्रो कोपी बोक्नु पर्ने हो।
ल नहुँ त्यसो भने त म आज नुहाउँदिनँ त।
ल एकछिन एकछिन एकछिन, म मेरो नामलाई घटाउँछु।
हेर्नु न।
ल फेरि लु बोक्नु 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 गइहाल्ने हो नि त। मेरो पनि भारी तान्दै गयो। के?
अघि होइन म प्राप्ति चाहिँ यसो फर्किँदै थियौँ क्या, अफिस गइसकेको थियो त्यति बेलासम्म। अनि कुन चाहिँ को गाडीमा आयो क्या त्यो यो के के डिउहरू बोक्ने, अन्त कान्छी के कान्छी धरान जाने हो भन्यो क्या।
कसलाई?
हामी दुईजनालाई। प्राप्ति र सेसी त त्यतिकै रिसाउँदै थियो, मेरो पालो कराएर भन्यो क्या, गाडीमा जाँदैछ नि त भन्दै क्या, तिमीहरू कुकुरहरूको बोल्ने पारा यही हो भनिदिएको थिएँ कि। अनि मम्मीहरूको तल रोक्यो क्या, अनि डुबोकेर माथि जाँदै थियो। अनि त्यो भन्ने अङ्कललाई मैले भनेँ क्या, अङ्कल तपाईँहरूलाई अरूसँग बोल्नु आउँदैन हो, त्यसरी जिस्काउँदै हिँड्छ बाटोमा भनेको, के भन्छ कान्छीले भन्नु, अघि जिस्काएको बिर्सिनु भयो भनेको। अनि भरे पनि क्या त्यतिकै प्राप्ति हामी कुरा गर्दै थियौँ, अनि त्यस्तो जिस्काउनेको त मुखै च्यातिदिनु पर्ने भनेको थिएँ क्या मैले। अनि प्राप्ति पनि त्यस्तो भन्दै थियो। अनि त्यो अङ्कलले डेढा खाले हेर्दै थियो, हामी भित्र पसी गयौँ। अनि चटपटे बनाएर खायौँ, मोमो तिनवटा खायौँ, मैले त भाइको पनि खाइदिएँ, त्यो दुई ग्लास खायौँ।
त्यसरी जिस्कायो।
अँ
गर्मी पसिना खै हेरौँ।
त्यसरी बाँच्नुहुन्न भन्नुहुन्छ के भन्छ मम्मी र ऊ के भन्छ भनेर बोजू ताल परेको भए त जिस्काएको भए त म त त्यहीँ गएर डङ्की डङ्कुटी पो दिन्थेँ त्यो मान्छेहरूलाई, कपालदेखि पक्रेर भुइँमा पछारिदिन्थेँ खतेरी।
कसले चाहिँ त्यसो भनेको बाँच्नु हुन्न?
अहिले नि रिस उठिरहेको छ,
हामी चाहिँ धारा चोक आइपुग्यौँ। भारी गरम भयो, पसिना स्नेहा पसिना खै हेरौँ।
मैले त अघि पुछिसकेँ। अन्त हाल्नु पर्ने क्या तिमीहरूलाई चाहिँ।
अझै रिस मरेको छैन।
ओहो अझै।
यो चाहिँ हामीले लिएको काँक्रा हो। कुनै कुनै छ। कसरी छ आज काका? राम्रै छ, त्यस्तो नराम्रो छ। सजिलो छ।
ठेकदारलाई मैले भने, ठेकदारले भन्छ खोइ म जान्दिनँ, म नचलाइकन त्यहाँदेखि हिँडेको भन्छ।
काँक्रा चाहिँ
के भन्नु, कसलाई कसको मन्दिरबाट यस्तो हुन्छ भने।
तपाईँलाई यो खर्च
हजुर, thank you.
खर्च।
Just hand over it me. धनी ठुलो छोरको र मनी ठुलो भोलको र।
खमन खाम कहाँ
मसला
यो के को टेस्ट हो? चर्को न चर्को।
चर्को अमिलो छ।
स्नेहालाई ल्याएपछि एउटा के न के त किनिदिनै पर्छ। के हो ललिपप?
मेरो साथीहरूले पहिला
चर्को न चर्को। साथीहरू, हामीले चाहिँ धाराचोक सामान पुऱ्याएर पैसा थापेर यहाँ सामान पनि लिएर आइसक्यौँ। आज त छिट्टै।
सुरुमा मलाई थाहा थिएन यो, मेरो साथीहरूले खानु थाल्यो, अनि त्यसपछि मलाई दियो। तागेराले मैले खोसाएर मागेर लगेँ, अनि खाएँ, अनि ल्याएर दियो फेरि अर्को ताल नि बसाएर तागेराले। अनि त्यसपछि मलाई थाहा थिएन यसको नाम, अनि आजदेखि अनि किनेको। सेवाको पनि खोसाएको छु।
हामीले चाहिँ ए ल ल ल, हामीले चाहिँ
उनीहरूसँग हुँदा हुँदा दिन्छु भन्छ अनि दिँदैन।
धाराचोक सामान पुऱ्याएर आइसक्यौँ अनि सामान पनि ल्यायौँ। अनि हामी चाहिँ कति 5:30 बजी हिँडेको होइन, 5:30 बजी घरबाट हिँडेको, अहिले 6:30 भइसक्यो, 1 घन्टा भइसक्यो।
यस, म कहिले नुहाउनु अब?
र अलिक बेलुका बेलुका भएपछि भिड हुन्छ नि त दोकान, अनि त्यही भएर ढिलो भइसक्यो। यस्तो भइसक्यो। आमा मात्रै हुनुहुन्छ घरमा।
म त दिकी लागिसकेन त, जोसँग नि बारेर बस्छु।
डिकिला डिकेला ना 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 डिकिला।
Shut up! Shut up!
You shut up! You shut up!
क्या करेगा, खेलेगा?
मैं जूते उतारूँ? हाँ? मैं जूते उतारूँ? हिंदी बोल्नु।
यस। अनि के भन्छु, मेरा बंदा है, मैं तो मेरा बंदा है, मैं तो शट अप करके ही जिता दूंगी।
ओ भाइ साहब,
अनि क्या नेपालीको पार देखा, नेपालीको दम देखा।
ओ भाइ साहब, ओ भाइ साहब भन्छ।
ओ भाई साहब, उठ जाओ रे सब लोग।
Over acting, over acting.
कसो
आपके?
मेरो छैन ल, मेरो ओभर एक्टिङ।
हाँ आपके।
I'm not आकृति।
आकृति त अहिले त राम्रो लाग्छ म त अनिका भन्दा।
अनिका को? अनिका? ओहो, म छेर्छु।
You don't know.
ए त्यो अनिका।
यहाँ तरकारी तलिसक्यो, आमाले अघि भात बसाइसक्नु भएको। त ढिलो भयो उताबाट आउँदा। पैसा बुझाउने
बसायो कुखुराहरू आइया, खुट्टा कति छिनेको थियो।
4840 चिनेको थियो।
छिन्यो त हो।
4000 काँक्रा सबैले होइन, 4008
सबै 80 रुपियाँ केजी रहेछ नि त।
कोपी।
के आम्मै
म त 85 होसै भनेको भएन नि। 5 रुपियाँ 5 रुपियाँ बढ्यो।
म त लाँदै थिएँ कि ठिक, ठिक लाँदै थिएँ कि धर्म आम्मा पैसाको बिट्टा।
त्यसो भने भनेको ए 3000
ड्यु के कोमा 1750 गयो।
1750 भयो। अनि
किस्नेले एउटा चक्लेट 10 रुपियाँ खानुभयो।
त खै
50 60 60
एक दुई पेपर निकाल्नु पाए त हुन्थ्यो।
60 कहाँ पाउनु?
कोपी निस्किँदा त हुने नि छैन। साथीहरू, हामी चाहिँ यहाँ घर आइसकेर अनि आमालाई मैले पैसा पनि बुझाइसकेँ। अनि आज नि हामीले काँक्रा र काउली लगेको थियौँ। अब यहाँ बाजे खाना खानलाई रेडी हुँदै हुनुहुन्छ। अब म खाना दिन्छु। अनि साथीहरू, मेरो भिडियो चाहिँ अब यहीँ एन्ड गर्छु। अनि आज पनि हामीले काँक्राहरू लगेको, त्यस्तै यस्तै भिडियो भयो मेरो। अब भोलिदेखि हामी कोपी गर्ने हो। अनि यसो साथीहरू, जतिजनाले पनि मेरो भिडियो हेर्नुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अझै सपोर्ट गर्दै जानुहोला, धेरै माया गर्दै जानुहोला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। अनि मेरो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको लागि मेरो भिडियो यहीँ अन्त्य। Bye bye.